नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगको 7 बुँदे निर्देशन। समानुपातिक तर्फको 28 उम्मेद्वार विरुद्ध आयोगमा उजुरी। मंगिर 4 को चुनाव सामान्य नभएकाले माओवादी बलियो भएर परिवर्तनको रक्षा हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। डेंगू संक्रमण भएपछि स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसी अस्पताल भर्ना। नेमकिपाका देशभर 458 जना उम्मेद्वार चुनावी मैदानमा। प्रधानमन्त्रीका लागि सबै किसिमको योग्य आफू रहेको कांग्रेसका नेता प्रकाशमान सिंहको दावी। तनहुमा सिंगुसले चिल्दा एकजनाको मृत्यु, 6 जना घाइते। 28 लाख रुपैयाँ सहित अख्तियारमा इन्जिनियर सहित 2 जना पक्राउ। मधेसी आयोगले राष्ट्रपतिलाई बुझायो वार्षिक प्रतिवेदन। सर्लाहीमा सहकारीका कर्मचारीमाथि गोली प्रहार। माओवादी दोलखा जिल्ला इन्चार्ज देवी खड्काले दिइन् राजीनामा। कमेडियन अपूर्ण क्षितिज विरुद्ध एकसाथ 4वटा मुद्दा दर्ता। नेपाली मूलकी परिजिता अमेरिकी संस्करणको the voice अफको नकआउटमा प्रवेश। प्याराग्लाइडिङको उडान बारेमा अध्ययन गर्न उच्चस्तरीय समिति गठन। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्के निर्वाचित। कांग्रेसको नेतृत्व गान्धी परिवारबाट बाहिर गयो। क्रिकेटर सन्दीप लामिछानेमाथिको अनुसन्धान अन्तिम चरणमा। र भारोत्तोलनमा एपीएफलाई पहिलो स्वर्ण, पुलिसकी विद्या राईको कीर्तिमान। राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगले 7 बुँदे निर्देशन दिएको छ। लाभको पदमा रहेका कतिपय राजनैतिक व्यक्तित्वहरूबाट चुनावको प्रचार प्रसार गर्दा सरकारी स्रोत साधनको दुरुपयोग भएको, घर दैलो कार्यक्रम गर्दा सुरक्षाकर्मी सहित 25 जनाभन्दा बढीको संख्यामा जुलुस लिई हिँडेको, राजनैतिक दलले चुनाव जुलुस, आमसभा, कोटसभा तथा भेला आयोजना गर्न अनुमति नलिकन निर्वाचन प्रचार प्रसारका लागि गाडीको प्रयोग समेत गरेको गतिविधि भएको भन्ने सूचना प्राप्त भएकाले निर्वाचन आयोगले चुनावलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगबाट सम्पादन गर्न सबै राजनैतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्देशन दिएको हो। आयोगको निर्देशन अनुसार नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीले आफूले उम्मेद्वार भएको क्षेत्रमा प्रचार प्रसार गर्नका लागि बाहेक निर्वाचन आयोगको सहमति नलिकन अन्य कुनै पनि दल वा उम्मेद्वारको प्रचार गर्न पाइने छैन। यस्तै नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री उम्मेद्वार भएको भए आफू उम्मेद्वार भएको निर्वाचन क्षेत्रमा निर्वाचन आचार संहिताको प्रतिकूल नहुने गरी प्रचार गर्न अथवा प्रचार प्रसार गर्दा सरकारी साधन स्रोतको तथा जनशक्तिको उपयोग नगर्न, सरकारी कामको सिलसिलामा यात्रा गर्दा बाहेक निर्वाचन प्रचारको लागि आफ्नो निर्वाचन क्षेत्रमा जाँदा समेत सरकारी साधन स्रोतको उपयोग नगर्न तथा आफू उम्मेद्वार नभएको क्षेत्रमा आयोगको अनुमति लिएर मात्रै प्रचारमा जान व्यवस्थाको पालना गर्न भनिएको छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीमा नाम भएका 28 जना उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। प्रतिनिधि सभातर्फ 13 उम्मेद्वार र प्रत्यक्षतर्फ 15 उम्मेद्वार विरुद्ध उजुरी परेको हो। यसरी उजुरी पर्नेमा समानुपातिक उम्मेद्वारहरूमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारदेखि सरकारी लाभको पदमा बसेर बन्द सूचीमा रहेका अन्य उम्मेद्वार समेत रहेका छन्। कतिपय उम्मेद्वारले आफ्नो पनि आफू जुन विषय अन्तर्गतको बन्द सूचीमा हुनुपर्थ्यो त्यो नभएर अर्कै सूचीमा समावेश भएको भन्दै सो अनुसार कायम गरिदिन निवेदन दर्ता गराएका हुन्। समानुपातिक तर्फ उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि आयोगले कार्तिक 5 गतेसम्म छानबिन गर्ने र उजुरी सही ठहरिएमा उम्मेद्वार रद्द गर्ने आयोगका सह न्यायाधीश वक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मंगिर 4 गते हुने आम निर्वाचन सामान्य निर्वाचन नभएको बताउनु भएको छ। मंगिर 4 को चुनाव अहिलेसम्म प्राप्त उपलब्धि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायत रक्षा गर्न खोज्ने र उपलब्धि तथा परिवर्तन उल्टाउन खोज्ने बीचको लडाईँ भएको भनाइरहेको छ। ललितपुरका प्रेस सेन्टर नेपालको कार्यक्रममा बोल्दै प्रचण्डले मंगिर 4 को निर्वाचन सामान्य मात्रै हो भन्ने छुट कसैलाई पनि नभएको भन्दै जनमत निर्माणमा लाग्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रतिक्रिया माओवादी र त्यसको नेतृत्वमाथि निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै प्रचण्डले भन्नुभयो, हामी बलियो हुँदा परिवर्तन जोखिन्छ र समाजवादमा जानका लागि आधार तयार हुन्छ। उहाँले प्रतिक्रान्तिको खतरा अझै पनि कायम रहेको जिकिर गर्दै आफूहरूकै सक्रियताका कारण गत वर्ष केपी ओलीको प्रतिगमनलाई परास्त गर्न सकिएको बताउनुभयो। स्वास्थ्य तथा जनस्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीलाई डेंगू संक्रमण पुष्टि भएको छ। डेंगू संक्रमण पुष्टि भएपछि राज्य मन्त्री केसी मंगलबार टेकु स्थित शुक्रराज ट्राफिक तथा सरुवा रोग अस्पताल भर्ना हुनुभएको हो। गत शुक्रबार सामान्य ज्वरो र टाउको दुख्ने समस्या देखिएपछि केसी डेंगू परीक्षण गराउनु भएको थियो। केसीको स्वास्थ्य अवस्था सामान्य रहेको राज्य मन्त्री केसीका प्रमुख सचिव अमित शर्माले जानकारी दिनुभयो। राज्यमन्त्री केसीलाई शरीर गल्ने, टाउको दुख्ने, कमजोर महसुस हुने समस्या देखिएको छ। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेपाल मजदुर किसान पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 458 जना उम्मेद्वार मैदानमा उतारेको छ। यो दलको तर्फबाट देशमा 77 जिल्लामध्ये 58 जिल्लामा उम्मेदवारी दिएको छ। प्रतिनिधि सभातर्फ प्रत्यक्षतर्फ 109 जना उम्मेद्वार उठाएको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ 90 जना उम्मेद्वार उठाएको छ। यसरी प्रतिनिधि सभामा मात्रै नेमकिपाले 179 जना उम्मेद्वार खडा गरेको नेमकिपाका सचिव प्रेम सुवालले जानकारी दिनुभयो। प्रदेश सभातर्फ सबै प्रदेशमा गरेर समानुपातिकतर्फ 137 उम्मेद्वार रहेका छन् भने प्रत्यक्षतर्फ 124 जना उम्मेद्वार उठाइएको छ। प्रदेश सभामा नेमकिपाले 259 जना उम्मेद्वार उठाएको छ। निर्वाचनमा जितेको आधारमा मात्रै राजनीतिक दलको मूल्याङ्कन गर्न नहुने सुवालको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले आगामी निर्वाचनमा आफू प्रधानमन्त्रीका लागि सबै किसिमबाट योग्य रहेको बताउनु भएको छ। आगामी निर्वाचनमा जित हात पार्ने आफ्नो पहिलो लक्ष्य रहेको र नेपाली कांग्रेसको संसदीय नेतामा चुनिएपछि प्रधानमन्त्री बनेर देश चलाउन आफू हर किसिमबाट योग्य रहेको बताउनु भएको हो। नेता सिंहले आफूले पार्टीको तल्लो स्तरबाट कमिटिदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारको नेतृत्व गर्न आफू कमजोर नभएको बताउनुभयो। उहाँले देशको उपप्रधानमन्त्री बनिसकेको उल्लेख गर्दै अबको निर्वाचनपछि हरेक किसिमबाट प्रधानमन्त्री बनेर देश सञ्चालन गर्न र देशमा सुव्यवस्था, राजनीति स्थिरता गराउन आफू सक्षम रहेको बताउनु भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 1 तालघरे नजिकै सिंगुसले चिल्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ब्यास नगरपालिका 11 निवासी 67 वर्षीय गंगा प्रसाद सुवेदी रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता युवराज खड्काले जानकारी दिनुभयो। शरीरभरि सिंगुसले टोकेर सख्त घाइते भएका सुवेदीको दमौली अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। सिमलको रुखमा रहेको सिंगुसले चिल्दा अरू 6 जना घाइते भएका छन्। घाइतेको दमौली अस्पतालमा उपचार भइरहेको छ। मृतक सुवेदीलाई 200 भन्दा बढी सिंगुसले टोकेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 28 लाख घुस बापतको रकमसहित दुईजनालाई पक्राउ गरेको छ। रामेछापको मन्थलीबाट खानेपानी तथा सरसफाई डिभिजन नम्बर 4 बागमतीका इन्जिनियरसहित दुईजनालाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सहसचिव श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आयोगको टोलीले इन्जिनियर सत्याल र प्लम्बरको सेवाग्राहीबाट लिँदै गरेको 16 लाख नगद र 12 लाख बराबरको चेक बरामद गरेको हो। आरोपीहरूले इन्छिन गाउँ लिफ्ट खानेपानी आयोजनाको उपभोक्ता समितिसँग रकम भुक्तानी दिनु अगाडि घुस मागेका थिए। सोबारेमा उजुरीपछि अख्तियारबाट गएको टिमले मन्थलीमा अपरेसन गर्न पुगेको थियो। मधेस आयोगले 139वटा जात र मुस्लिम थारूलाई मधेसीको रूपमा परिभाषित गर्न आफ्नो वार्षिक प्रतिवेदन मार्फत राष्ट्रपति समक्ष सिफारिस गरेको छ। राष्ट्रपति कार्यालयमा पेश गरिएको आयोगको चौथो वार्षिक प्रतिवेदनमा 149वटा जात र 2200 भन्दा बढी थरहरूलाई मधेसीहरूको रूपमा परिभाषित गर्न सिफारिस गरिएको छ। आयोगले आफ्नो प्रतिवेदन मार्फत चुरे संरक्षण गरी पानीको स्रोत जोगाउनु पर्ने, स्थानीय पाठ्यक्रममा स्थानीय भाषाको प्रयोग हुनुपर्ने, मधेसी समुदायको अवस्थामा केन्द्रमा रहेको हिन्दू संस्कृतिमाथि हुने अतिक्रमण रोक्नुपर्ने, हुलाकी राजमार्गको पूर्णता, मधेस प्रदेशका 8 जिल्लाहरूलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत दिनुपर्ने लगायतका सिफारिसहरू गरेको एक विज्ञप्ति मार्फत आयोगले जनाएको छ। जनकपुरको जानकी मन्दिर, सप्तरीको बलान बिहुल गाउँपालिकामा रहेको लक्ष्मीनारायण मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आयोगले सिफारिस गरेको छ। सर्लाहीको बागमती नगरपालिका मिलन चोकमा एकजना युवकमाथि गोली प्रहार भएको छ। लालबन्दी नगरपालिका 2 जोटपानी बस्ने 30 वर्षका साजन कार्कीमाथि गोली प्रहार भएको हो। उनको दाहिने पाखुरा, दाहिने कोखा, बायाँ कोखा, दाहिने तिघ्रामा गोली लागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। हरिवन स्थित सरस्वती अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि सिमरा विमानस्थलबाट उनलाई काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता नायक उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। निलो रङको मोटरसाइकलमा आएका तीनजना अपरिचित व्यक्तिले गोली हानेर फरार भएका थिए। उनलाई भारतीय अपराधीले गोली हानेको हुन सक्ने प्रारम्भिक अनुसन्धान रहेको छ। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। कार्की सगुन बचत तथा ऋण सहकारी संस्थाको बागमती सेवा केन्द्रका कार्यरत कर्मचारी हुन्। कार्यालयमा काम गरिरहेको अवस्थामा नै उनलाई गोली प्रहार भएको थियो। नेकपा माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य देवी खड्काले दोलखा जिल्ला इन्चार्जबाट राजीनामा दिनुभएको छ। पार्टी अध्यक्ष प्रचण्डलाई भेटेर केही दिन अगाडि जिल्ला इन्चार्जबाट राजीनामा दिनुभएको हो। उहाँले पार्टीको पोलिट ब्युरो सदस्यबाट भने राजीनामा दिनुभएको छैन। मैले अरू कारण भएर जिल्ला इन्चार्जबाट राजीनामा दिएकी होइन। मेरो स्वास्थ्य ठिक नभएर पार्टीको नेता कार्यकर्ता सबैलाई थाहा छ। चुनावको बेलामा सकिँदैन भनेर इन्चार्जबाट राजीनामा दिए, खड्काले भन्नुभयो। खड्काले अरू राजनीतिक कारण इन्चार्ज पदबाट राजीनामा नदिएको जिकिर गर्नुभयो। तर खड्काले पार्टीबाट निकट नपाएकै कारणले राजीनामा दिएको हुन सक्ने आकलन गरिएको छ। प्रहरी हिरासतमा रहेका कमेडियन अपूर्ण क्षितिज विरुद्ध एकसाथ चारवटा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा चारवटा मुद्दा दर्ता गरेको हो। जातीय विभेद विरुद्धको कसुर, सार्वजनिक शान्ति खलल पुर्याउने नहुने कसुर, सामाजिक रीतिरिवाज खलल गर्न नहुने कसुरका साथै सार्वजनिक सेवा अवरुद्ध गर्न नहुने, जातिवादी आधारमा छुवाछुत गर्न नहुने र अपमानजनक व्यवहार गर्न नहुने कसुरमा मुद्दा दायर भएको जिल्लाका सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिनुभएको हो। जातीय विभेद सम्बन्धी कसुर गरेको आरोपमा उनलाई असोज 31 गते दोस्रो पटक पक्राउ गरेर हिरासतमा राखिएको थियो। कोरोना भाइरस संक्रमण भएपछि यसअघि उनी भदौ 22मा हाजिरी जमानीमा रिहा भएका थिए। बुधबार सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गरेसँगै बिहिबारबाट नै उनी विरुद्ध थुन्सेको बहस सुरु हुने बताइएको छ। ब्याटल राउन्डमा जित निकाल्दै नेपाली मूलकी परिजिता बास्तोला अमेरिकी संस्करणको द भोइसको नकआउटमा प्रवेश गरेकी छन्। नेपाली समयअनुसार बुधबार बिहान भएको प्रतिस्पर्धामा उनले अन्य दुई प्रतिस्पर्धीलाई समेत हराएकी हुन्। कोच जोन लिजेन्डको समूहबाट नकआउट चरणका लागि परिजिता र मेरील्यान्ड बीच प्रतिस्पर्धा भएको थियो। कोच जोन ब्याटलको लागि how deep is your love गीत गाउन सुझाएका थिए। उक्त गीत गाएर चारैजना कोचलाई परिजिताले मन्त्रमुग्ध बनाएकी थिइन्। जोनसहित चारैजना कोचले नकआउट चरणका लागि परिजितालाई रोजेका थिए। सानो उमेरमा उनले यति गम्भीर गीतलाई सुमधुर र सहज ढङ्गबाट गाएको भन्दै कोचले प्रशंसा गरेका थिए। परिजिता परिवारसहित अमेरिका बस्दै आएकी छिन्। 17 वर्षीय यी किशोरीलाई नेपाली समुदायबाट पनि समर्थन मिलेको छ। यता द भोइसको नेपाली संस्करणमा पनि ब्याटल राउन्ड चलिरहेको छ। नेपालमा प्याराग्लाइडिङ उडान सुरक्षित गर्न उच्चस्तरीय छानबिन समिति गठन भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राधिकरणका उपमहानिर्देशक हंसराज पाण्डेको संयोजकत्वमा बुधबार एक समिति गठन गरेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार समितिलाई थप शीघ्र प्रतिवेदन दिने गरी कार्यदेश दिएको छ। समितिमा नेपाल हवाई खेलकुद संस्था, राष्ट्रिय खेलकुद परिषद, चिकित्सा क्षेत्रबाट समेत प्रतिनिधित्व गराएर अध्ययन गरिने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले आफूहरूलाई आवश्यक ठानेका क्षेत्रहरूमा प्रतिनिधिहरू थप गरी अध्ययन गर्न सक्ने भएको छ। समितिलाई अहिलेसम्म प्याराग्लाइडिङमा भइरहेको अभ्यासको अध्ययन गरी यसको उडानलाई थप व्यवस्थित र सुरक्षित बनाउन अपनाउनु पर्ने सुझाव दिने बारेमा जिम्मेवारी दिएको छ। भारतीय राष्ट्रिय कांग्रेसका अध्यक्षमा 80 वर्षका मल्लिकार्जुन खड्के निर्वाचित हुनुभएको छ। बुधबार सार्वजनिक मत परिणाम अनुसार खड्केले 7,897 मत र उहाँका प्रतिस्पर्धी शशि थरूरले 1,072 मत प्राप्त गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएको छ। अध्यक्ष निर्वाचित खड्के 80 वर्षका हुनुहुन्थ्यो। थारूले ट्विट गरेर हार स्वीकार गर्दै खड्केलाई बधाई तथा शुभकामना दिनुभयो। खड्केको जितसँगै भारतीय कांग्रेसको नेतृत्वमा गान्धी परिवारबाट बाहिरिएको छ। तर यो चुनावमा गान्धी परिवारले दलित समुदायका खड्केलाई नै सघाएको भारतीय सञ्चार माध्यमले जनाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दर्ता भएको बलात्कार मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। बुधबार जिल्ला अदालतमा प्रहरी वृत्त गौशालाका अनुसन्धान अधिकृतले सन्दीपको बयान पूरा भएको र पत्रचार गर्ने काम मात्रै बाँकी रहेको जानकारी गराउनु भएको हो। अनुसन्धान अन्तिम चरणमा पुगेको हुनाले अदालतले लामिछानेलाई थप 4 दिन मात्रै हिरासतमा राख्न म्याद दिएको छ। प्रहरीले सन्दीपलाई थप 7 दिनका लागि राख्न अनुमति मागेको थियो, तर सन्दीपको तर्फबाट मुद्दा हेरिरहेका अधिवक्ता सरोजकृष्ण घिमिरेले प्रतिवाद गरेका हुन्।
न्यायाधीश नारायण प्रसाद दाहालले 4 दिनका लागि अनुसन्धान सकेर कार्तिक 6 मा अनुसन्धान प्रतिवेदन सहित आरोपीलाई उपस्थित गराउन आदेश गरेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत भारोत्तोलनमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ क्लबले पहिलो स्वर्ण जितेको छ। पोखरा उद्योग वाणिज्य संघको हलमा बुधबार भएको महिलातर्फको 87 केजी तौल समूहमा एपीएफकी निशा बलालले स्वर्ण जितेकी हुन्। उनले स्न्याचमा 62 र क्लिन एन्ड जर्कमा 77 गरी 139 केजी भार वहन गर्दै एपीएफलाई पहिलो स्वर्ण दिलाएकी हुन्। प्रतियोगितामा नेपाल पुलिसकी जयन्ती श्रेष्ठ स्न्याचमा 63 र क्लिन एन्ड जर्कमा 74 गरी 137 केजी भार वहन गर्दै रजत जितिन् भने नेपाल आर्मीकी अस्मिता राई काँस्यमा सीमित भएकी हुन्। उनले स्न्याचमा 57 र क्लिन एन्ड जर्कमा 88 गरी 125 केजी भार उठाएकी थिइन्। बुधबारकै अर्को खेलमा नेपाल पुलिसकी विद्या राईले स्न्याचमा कीर्तिमान कायम गर्दै स्वर्ण जितेकी छन्। 67 केजी माथि तौल समूहमा उनले स्न्याचतर्फ 76 र क्लिन एन्ड जर्कमा 88 गरी 164 केजी भार वहन गर्दै स्वर्ण जितेकी हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।